आफ्नो पीडा सुनाउन वीरगञ्जदेखि पैदल यात्रा गरेर काठमाडौँ आइरहेका मिटर ब्याज पीडितहरूलाई भेट्न आज गृहमन्त्री सुदन गुरुङ बारा पुगेका छन्। आफ्ना नागरिक पीडामा देखेपछि घरि माइतीघर, घरि वीर अस्पताल, घरि होल्डिङ सेल्टर त घरि बारासम्म पुग्ने गृहमन्त्रीको यो कार्य एकदमै प्रशंसनीय छ। यो बर्खामा कहिले पानीले भिज्दै त कहिले तातो घामले पोल्दै काठमाडौँ आइरहेका पीडितहरूको खुट्टामा पानीको फोका र ठेलाहरू उठ्न थालिसकेको छ भने कतिजना पीडितसँग त ओढ्ने छाता समेत छैनन्। यस्तो बिजोग अवस्थामा यति लामो बाटो पैदल यात्रा गरेर काठमाडौँ आइरहेको पीडितहरूलाई आज गुरुङले निजगढमा भेटेका छन्। पीडितसँग प्रत्यक्ष वार्ता गरेर सरकारले न्याय दिलाउँछ भन्ने आशा जगाउँदै निजगढबाटै उनीहरूलाई घर फर्काउने तयारीको साथ गृहमन्त्री गुरुङ आज काठमाडौँबाट बारा पुगेका हुन्। सायद तपाईँहरूमध्ये धेरैलाई याद हुनुपर्छ, आजभन्दा केही वर्ष अगाडि जब रवि लामिछाने गृहमन्त्री थिए त्यस बेलामा पनि मिटर ब्याज पीडितहरूले यसरी नै सरकारको ध्यानाकर्षण गराउन काठमाडौँमा आन्दोलन गरेका थिए। लामो समयको आन्दोलनपछि तत्कालीन गृहमन्त्री लामिछानेले पीडितहरूलाई न्याय दिलाउने आश्वासन दिएर चक्लेट खुवाउँदै उनीहरूलाई घर फर्काइदिएका थिए। तर त्यसको केही समयपछि नै सत्ता समीकरण बदलियो, रविको गृहमन्त्री पद पनि गयो भने जस पश्चात उनी सहकारी ठगीको मुद्दामा पक्राउ परे। हो तिनै मिटर ब्याजी पीडितहरू अहिले फेरि आफ्नो समस्या राज्यलाई सुनाउन वीरगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा यानि कि हिँडेर आइरहेका छन्। त्यसैले गर्दा सम्पूर्ण मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउनु राष्ट्रपति सरकारको दायित्व नै हो। खास गरिकन सभापति लामिछानेले हिजोको दिनमा आफूले मिटर ब्याजी पीडितहरूलाई दिएको आश्वासन पुनः सम्झँदै अब सत्ता सरकार सबै आफ्नो भएको यो बेलामा यो समस्यालाई जरैबाट उकेलेर फाल्न सक्नुपर्दछ। अब थोरै कुरा गरौँ आखिर यो मिटर ब्याजी भनेको के हो र यसबाट नागरिकहरू कसरी पीडित भइरहेको छन् त भन्ने बारे। सामान्य भाषामा बुझ्दाखेरि कसैले पैसा सापट्टि लिनु वा त्यसको उचित ब्याज दिनु आफैमा मिटर ब्याज होइन, तर ऋणको गरिबी, अशिक्षा र बाध्यताको फाइदा उठाउँदै वास्तविक रूपमा दिएको भन्दा धेरै रकमको तमसुक बनाउने, ब्याजलाई पनि सावामा जोडेर फेरि ब्याज लगाउने, तिनको रकमको रसिद नदिने, तिरेको रकमको रसिद नदिने, खाली कागज वा चेकमा हस्ताक्षर गराउने र ऋणको नाममा घर जग्गा कब्जा गर्ने काम मिटर ब्याज अर्थात् कानुनले भनेको अनुचित लेनदेन हो। नेपालको कानुनले यस्तो कामलाई सामान्य लेनदेन होइन, फौजदारी कसुर मानेको छ। खास गरी गाउँघरका आर्थिक अवस्था कमजोर भएका नागरिक अचानक पैसा आवश्यक पर्दाखेरि यस्तो जालोमा पर्ने गरेका छन्। घरमा बिरामी हुँदा उपचार गर्न, छोराछोरी पढाउन, खेती लगाउन, वैदेशिक रोजगारीमा पढाउन वा दैनिक घर खर्च चलाउन तुरुन्तै पैसाहरू चाहिने हुन्छ। बैंकमा जाँदाखेरि आय स्रोत, धितो, कागजपत्र र लामो प्रक्रिया चाहिने भएकोले गर्दा धेरै मानिसहरू स्थानीय साहुसँग ऋण लिन बाध्य हुन्छन्। त्यसपछि सुरु हुन्छ वास्तविक खेल। मानव कुनै गरिब किसानले साहुसँग 1 लाख रुपियाँ लियो, तर साहुले सुरक्षाको लागि हो भन्दै 2 वा 3 लाखको तमसुक वा औँठा छाप लगाउन सक्छ। कसैले खाली कागज, खाली चेक वा जग्गाको राजीनामा कागजमा सही गराउँछ। ऋणीले हरेक महिना पैसा बुझाउँदा पनि रसिद दिइँदैन। पछि साहुले तिमीले केही तिरेको छैनौ भन्दै पुरानै रकम माग्छ। कानुनले ऋण नदिई लिखत बनाउने दिएको वास्तविक रकमभन्दा बढी रकम लेख्ने र ऋणीले तिरेको रकमको भरपाई नदिने कामलाई अनुचित लेनदेनको कसुर मानेको छ। अर्को उदाहरणबाट अलि सजिलो गरी बुझौँ। एक व्यक्तिले 1 लाख रुपियाँ ऋण लियो र साहुले महिनाको 5% अर्थात् 5,000 ब्याज माग्यो भने एक वर्षमा मात्रै 60,000 ब्याज हुन्छ। त्यो रकम तिर्न नसकेपछि 60,000लाई पुरानो 1 लाखमा जोडेर 1,60,000को नयाँ तमसुक बनाइन्छ अनि फेरि त्यसबाट सुरुबाट ब्याज सुरु हुन्छ। यही तरिकाले 1 लाखको ऋण केही वर्षमै 5-7 लाख भएको कागज देखाइन्छ। तर नेपालको मुलुकी देवानी संहिता अनुसार घरसारको लिखतमा साहुले लिन पाउने ब्याज वार्षिक रूपमा सावाको 10% बढी हुन नसक्ने व्यवस्था छ र अपराध संहिताले सावाभन्दा बढी ब्याज लिने तथा ब्याजलाई सावामा जोडेर नयाँ लिखित बनाउने कामलाई कसुर मानेको छ। यहीँबाट पीडितको आर्थिक समस्याले सामाजिक र मानसिक यातनाको रूप लिन्छ। ऋण तिर्न नसकेको भन्दै घरमै पुगेर गाली गर्ने, परिवारका सदस्यहरूलाई धम्की दिने, कुटपिटको डर देखाउने, गाउँमा बेइज्जत गर्ने वा घर जग्गा छोडेर जान दबाब दिने अवस्थाहरू आउन सक्छ। कतिपय अवस्थामा ऋणीले सावा र ब्याजभन्दा धेरै रकम तिरिसक्दा पनि ऋण नसकिएको पनि घटनाहरू देखिएको छ। कानुनले ऋण असुल गर्ने नाममा शारीरिक वा मानसिक हानि हुने गरी धम्की दिनु, हिंसा वा शोषण गर्नु र अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्ति आफ्नो नाममा सार्नु पनि कसुर हुने स्पष्ट व्यवस्था गरेको छ। यो समस्या दुई चारजना व्यक्तिमा मात्रै होइन भन्ने कुरा सरकारी तथ्याङ्कहरूले नै देखाइसकेको छ। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले 2080 सालको असार मसान्तमा देशभरबाट करिब 24,000 भन्दा बढी उजुरी पराएको जनाएको थियो। तीमध्ये मध्य प्रदेशका 8 जिल्लामा मात्रै 18,356 उजुरी र पश्चिम नवलपरासीमा 1,889 उजुरी परेका थिए। सबैभन्दा धेरै बारामा 3,322 उजुरी परेको थियो। आयोगले सुरुको करिब 1.5 महिनामा 2,000 उजुरी मेलमिलापबाट टुङ्ग्याउँदा साहुहरूले माग गरेको रकमबाट 1 अर्ब 14 करोड रुपियाँभन्दा बढी छाडेर सहमति गरेको र 41 बिघाभन्दा बढी जग्गा ऋणीलाई फिर्ता गराएको विवरण सार्वजनिक गरेको थियो।
तर यहाँ एउटा कुरा के स्पष्ट बुझ्न जरुरी छ भने मिटर ब्याजको समस्या समाधान गर्नु भनेको सबै ऋणहरू स्वतः माफ गर्नु भन्ने होइन। कसैले साँच्चीकै 1 लाख रुपियाँ लिएको छ भने प्रमाणित सावा र कानुन अनुसारको ब्याज तिर्नुपर्ने दायित्व रहन्छ। समस्या 1 लाख दिएर 5 लाख कागज बनाउने, तिरिसकेको रकम नमान्ने, नक्कली हिसाब देखाउने वा ऋणको तुलनामा धेरै मूल्य पर्ने जग्गा कब्जा गर्ने कार्यमा हो। सरकारी आयोगले गरेका मेलमिलापहरूमा पनि वास्तविक लेनदेन हिसाब गरेर कसैले रकम बुझाएको, कसैको ऋण सकिएको मानिएको, तर कतिपयको जग्गा फिर्ता गराएको थियो। त्यसैले न्याय भनेको चाहिँ ऋणीलाई सित्तैमा पैसा दिलाउनु भन्ने होइन, वास्तविक हिसाब छुट्याएर अन्यायपूर्ण रकम र सम्पत्तिलाई फिर्ता गराउनु हो। अहिले कानुनले अनुचित लेनदेन गर्नेलाई कसुरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। अनुचित लेनदेनको आधारमा लिएको रकम वा सम्पत्तिमध्ये वास्तविक सावा र कानुन अनुसारको ब्याज छुट्याएर बाँकी रकम तथा सम्पत्ति पीडित ऋणीलाई फिर्ता गराउन सकिने र अनुचित रूपमा भएको अचल सम्पत्तिको हक हस्तान्तरण बदर हुने व्यवस्था पनि छ। त्यसैले पीडितलाई आश्वासन दिएर घर फर्काउनु मात्रै पर्याप्त हुँदैन। प्रत्येक तमसुक, चेक, बैङ्क कारोबार र मालपोतको कागजात जाँच्ने, पीडितले तिरेको रकमको वास्तविक हिसाब निकाल्ने, कब्जा गरिएको जग्गाहरू फिर्ता गराउने र दोषीमाथि मुद्दा चलाउने काम भए मात्रै यो मिटर ब्याजी पीडितहरूको अथवा मिटर ब्याजको सिस्टमको चाहिँ जरो उखेलेर फाल्न सकिन्छ। र आशा छ पक्कै पनि यो सरकारले गृहमन्त्री सुदन गुरुङको चाहिँ नेतृत्वमा यो काम गर्न सकोस् भन्ने, किनभने यो धेरै पुरानो, एकदमै धेरै पुरानो एउटा रोग, जरा गाडेर बसेको रोग हो, धनीमानीहरूले जरा गाडेर बसेको विकृति हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ उखालेर फाल्न त्यति सजिलो छैन, तर आशा छ यो सरकारले गर्छ भन्नेमा।